पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनैतिक पुनरागमनलाई लिएर नेकपा एमाले भित्र तीव्र शक्ति संघर्ष चलिरहेका बेला नेकपा माओवादी केन्द्रले भण्डारीको पक्षमा बलियो संवैधानिक तर्क प्रस्तुत गरेको छ। माओवादीका महासचिव देव गुरुङले कुनै पनि नागरिकलाई दलीय राजनीतिमा लाग्नबाट रोक्नु नेपालको संविधानले दिएको मौलिक हक विपरीत हुने भन्दै एमालेको निर्णय प्रथम दृष्टिमै बदर योग्य रहेको तर्क गरेका छन्। कानूनको विद्यार्थी समेत रहेका गुरुङले सामाजिक सञ्जाल मार्फत एमालेको निर्णयमाथि गम्भीर संवैधानिक प्रश्न उठाएका छन्। उनले एमालेको निर्णय मौलिक हकको उल्लङ्घन भएको बताएका छन्। एमालेको निर्णय संविधानको धारा 17 ले प्रदान गरेको राजनीतिक दल खोल्ने स्वतन्त्रता सम्बन्धी मौलिक हकको गम्भीर उल्लङ्घन भएको उनको ठहर छ। यस्तै संविधानले पूर्व राष्ट्रपतिलाई गैर नागरिकको रूपमा चिन्दैन। पदमा रहँदा र नरहँदाको स्थिति बाहेक तेस्रो किसिमको नागरिकको परिकल्पना संविधानले गरेको छैन। पदबाट हटेपछि उनी स्वतः अन्य नेपाली नागरिक सरह हुने तर्क पनि गुरुङले गरेका छन्। संविधान विपरीत भएकाले एमालेको यो निर्णय प्रथम दृष्टिमै बदरयोग्य छ उनले भनेका छन्। निर्वाचन आयोगमा दर्ता भएको दलले संविधानको मौलिक हक विपरीत विधान वा निर्णय गर्न सक्दैन उनले लेखेका छन्। एमाले गरेको निर्णयमा केवल पूर्व राष्ट्रपति भइसकेको भन्ने मात्रै देखिन्छ। पूर्व राष्ट्रपतिलाई पनि नेपालको संविधानले नागरिकको रूपमा चिन्छ। संवैधानिक पदमा हुँदा सोही अनुसार चिन्ने हो। पदमा रहेको वा नरहेको दुई स्थिति बाहेक तेस्रो स्थितिको नागरिकको परिकल्पना संविधानले गरेको छैन। यस स्थितिमा संवैधानिक पदबाट हटेपछि स्वतः नेपाली नागरिक सरह हुनेमा विमति हुने ठाउँ देखिन्न। यस स्थितिमा नेपाली नागरिकको मौलिक हकको स्वतन्त्रता नेपाली नागरिक रहेको पूर्व राष्ट्रपतिले उपभोग गर्न नमिल्ने आधार पुष्टि हुने देखिँदैन। विद्याको सक्रिय राजनीतिपछि उनको नेतृत्वको वाम एकताको बहस समेत केही समय अघि छेडिएको अवस्थामा माओवादी महासचिवको यो धारणालाई महत्वका साथ हेरिएको छ। माओवादीले बाहिरबाट संवैधानिक प्रश्न उठाइरहँदा एमाले भित्रै पनि अध्यक्ष केपी शर्मा ओलीको निर्णय विरुद्ध वरिष्ठ नेताहरू उभिएका छन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भण्डारीको पक्षमा खुलेर बोल्दै पार्टी नेतृत्वको कदमको आलोचना गरेका छन्। पोखरेलले बीबीसीसँगको कुराकानीमा भनेका छन्, उहाँको 641 नम्बरको पार्टी सदस्यता 2081 सालमा नै नवीकरण भइसकेको थियो, तर अहिले वेबसाइटबाट रातारात हटाइएको सुनेको छु। उनले पार्टीको एउटा निर्णयले मात्रै भण्डारीको राजनीतिक यात्रा नरोकिने दावी गर्दै यो विषय पार्टीभित्रै छलफलकै क्रममा रहेको बताएका छन्। यो विवादको जड भने एमालेको भावी नेतृत्व कसले लिने भन्ने शक्ति संघर्ष छ। राष्ट्रपतिबाट अवकाश पाएपछि भण्डारीले एमालेको नेतृत्व लिने गरी सक्रिय राजनीतिमा फर्कने घोषणा गरिन्, तर आफ्नो एक छत्र नेतृत्व गुम्ने डरले अध्यक्ष ओलीले भण्डारीलाई रोक्न श्रृङ्खलाबद्ध कदम चाले। उनले आफ्नो तेस्रो कार्यकाल सुनिश्चित गर्न 70 वर्ष उमेर हद र दुई कार्यकालको सीमा हटाउने विधान संशोधन प्रस्ताव बहुमतबाट पारित गराए। ओलीले भण्डारीलाई आगामी विधान महाधिवेशनमा प्रतिनिधि बन्न समेत नपाउने निर्णय गराइसकेका छन्, तर पार्टीको निर्णयले आफूलाई नरोक्ने भन्दै भण्डारीले सार्वजनिक रूपमा म अघि बढिसके, खुट्टा कमाउँदिन भनेर आफ्नो अडान स्पष्ट पारिसकेकी छिन्। यसपछि ओली पक्षले केन्द्रीय कमिटिबाट भण्डारीको सदस्यता नवीकरण अध्यक्षले चाहेमा मात्रै हुने भन्ने निर्णय गराएको छ, जसमाथि उपाध्यक्ष युवराज गेवाली र सुरेन्द्र पाण्डे सहितले नोट अफ डिसेन्ट लेखेका छन्। एमालेको आन्तरिक शक्ति संघर्ष अब पार्टीको सीमा नागेर संवैधानिक र कानुनी बहसमा प्रवेश गर्न थालेको छ। एकातिर ओली पक्ष पार्टीको निर्णयलाई अन्तिम मान्दै भण्डारीलाई रोक्ने प्रयासमा छन् भने अर्कातिर भण्डारी पक्ष एमालेकै असन्तुष्ट नेताहरू र अब माओवादी केन्द्र जस्ता विपक्षी दलले समेत यसलाई व्यक्तिको मौलिक हकमाथिको प्रहार भन्दै प्रतिवाद गरेका छन्। यसले यो प्रकरणलाई थप जटिल र पेचिलो बनाएको छ। विद्याकै कार्यकालका उपराष्ट्रपति नन्दबहादुर पुन भने माओवादीका सक्रिय राजनीतिमा फर्किसकेका छन्, तर विद्यालाई भने एमाले संविधानको मर्म र भावना अनुरूप भन्दै सक्रिय राजनीतिमा आउने बाटो नै बन्द गरिदिएको छ।